आदरणीय दर्शकवृन्द, नयाँ वर्षको शुभकामना सहित नमस्कार। म देवराज भूषाल सदा झैँ मेरो युट्युब च्यानलमा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यो भिडियोमा रहनेछ मकर राशि हुने तपाईहरूको मासिक राशीफल आउँदै गरेको नयाँ वर्ष 2082 को पहिलो महिना बैशाख महिनामा के कति अनुकूल परिणामहरू तपाईहरूले प्राप्त गर्न पाउनुहुनेछ अथवा के कति प्रतिकूल परिणामहरू तपाईहरूलाई हुन सक्नेछ त्यसको आकलन यस भिडियोमा रहनेछ। त्यसर्थ भिडियोलाई अन्तिमसम्म बसेर हेरेर सुनेर जानकारी हासिल गर्नुहोला भन्ने विशेष आग्रह पनि गर्न चाहन्छु। साढे सातीको दशाक्रम सिद्ध्याएर कुनै नयाँ यात्रा, कुनै कार्य थालनीको अवस्थामा तपाईँ मकर राशिका जातकहरू रहन सक्नुहुने भयो, किनकि भर्खरै तपाईहरूको साढे सातीको दशाक्रम सिद्धिएको छ। त्यसर्थ नयाँ जोस, नयाँ हिम्मत, नयाँ योजनाका साथ अगाडि बढ्दै हुनुहुन्छ भने पनि बैशाख महिनामा चाहिँ थोरै विचार गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु, किनकि बैशाख महिनामा तपाईका ग्रहहरू त्यति अनुकूल अवस्थामा विचरण गरेका छैनन्। सूर्य चतुर्थ स्थानमा उच्चको भएर रहेको छ, त्यो भनेको आठौँ अधिपति भएर चतुर्थ स्थानमा उच्चको रहँदै गर्दा केही न केही मानहानिका अवस्थाहरूबाट गुज्रिनु पर्ने समयक्रम रहेको छ। बैशाख महिना घर गृहस्थी जीवनमा रोग भएका अवस्थाहरू पनि नहोला भन्न सकिएन। माताको स्वास्थ्य स्थिति बिग्रिन्छ कि भन्ने भए पनि बैशाख महिना रहेको छ। जुन हिम्मतले कारोबार गर्नुहुन्छ त्यो कारोबारबाट त्यति लाभ नहुने अवस्था बैशाख महिना देखिएको छ। भाग्य अधिपति भएर बुध तपाईहरूको अघिल्लै महिनादेखि पराक्रम स्थानमा निचको विचरण गरिराखेको छ। हुन त शनि भर्खरै तपाईहरूको पराक्रम स्थानमा पुगेको छ, तथापि त्यहाँ पहिल्यैदेखि बसेको बुध नीच अवस्थाले गर्दा तपाईका जोस, जाँगर र हिम्मतले गरेका कामहरूबाट पनि बैशाख महिनामा विशेष सहजै लाभ हुने अवस्था देखिएको छैन। बोली बाणीका कुराहरूमा अझै पनि संयमित भइदिनु होला। छैठौँ अधिपति भएर पराक्रम स्थानमा बस्दै गर्दा मुद्दा मामिला, अनावश्यक विवाद, झैझगडाबाट टाढै बसिदिनु होला, त्यो नै तपाईहरूलाई श्रेयस्कर देखिन्छ। त्यस लगत्तै तपाईहरूले सातौँ स्थानमा पनि मङ्गल निचको पाउनुहुनेछ। बैशाख महिनाभरि लाभेश र चतुर्थेश भएर सातौँ घरमा निज तरिकाले मङ्गल बस्दै गर्दा व्यापार व्यवसाय कारोबारको सिलसिलामा जुन एउटा मुनाफा कमाउने अभिलाषा हुन्छ त्यसमा थोरै कमजोर बनाइदिएको छ मङ्गलले। दाम्पत्य जीवनमा हुने तपाईहरूले पनि थोरै संयमता अपनाइदिनु होला। दाम्पत्य जीवनमा पनि सामान्य विवादका अवस्थाहरू नहोला भन्न सकिएन। सबैमा केही गर्नुपर्छ भन्ने जोस जाँगर एउटा हुटहुटी रहन्छ, तथापि समय अलि बलियो नरहँदाखेरि तपाईले जोसले गर्न खोजेका कामहरूबाट पनि केही न केही नैराश्यता हासिल गर्नुपर्ने हुन सक्ने महिना बैशाख महिना देखिएको छ। शनिको गोचर त अनुकूल प्राय भर्खरै भएको छ, तथापि अन्य ग्रहहरू त्यति अनुकूल नहुँदाखेरि आशातीत लाभका कुराहरूमा थोरै एक दुई महिना संयमित भएर हिँडिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। वैशाखको 23 गतेबाट अगाडि गइदिइसकेपछि बुध थोरै अनुकूल रहने हुन्छ। त्यो जोस, जाँगर र हिम्मतले गरेका कार्यहरूबाट जुन बोली बाणीबाट तपाईहरूलाई अब्जस प्राप्त भएको थियो त्यो कुरा भने वैशाखको 23 गतेबाट अगाडि गइदिइसकेपछि थोरै कमी रहने हुन्छ। तथापि मङ्गलहरू एक डेढ महिनासम्म तपाईहरूको सातौँ घरमा नै बस्ने हुँदा त्यो समयसम्मको लागि त्यति अनुकूल परिणाम हासिल गर्न सक्ने बलशाली समय रहेको छैन। त्यसर्थ बैशाख महिना पनि थोरै संयमित भएर आफ्ना काम कारोबारका कुराहरूलाई अगाडि बढाउनु होला। अनावश्यक बढी लाभ, अनावश्यक बढी मोहबाट आफूहरूलाई थोरै टाढा राखिदिनु होला, यसबाट नै श्रेयस्कर हुनेछ। क्रमैसँग अन्य महिनाहरूमा फेरि ती अवस्थाहरू, फेरि सुधारका अवस्थाहरू तपाईहरूले प्राप्त गर्न पाउनु नै हुनेछ। आउँदै गरेका अरू महिनाहरूमा पनि केही न केही लाभका अवस्थाहरू तपाईहरूलाई पक्कै पनि प्राप्त हुने अवस्था त बन्नेछ। त्यसर्थ थोरै संयमित भएर आफूले गर्न खोजेका काम कारोबारका कुराहरूलाई समय दिनुहोला। हस्, यसको जानकारीसँगै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। सम्पूर्ण तपाईँ मकर राशि हुने जातकहरूको जय होस्।